मेरो नाम प्रतीक घिमिरे। रचना द्वैमासिक पत्रिका मार्फत सम्पादन कार्य सिक्दै गरेको मान्छे म, सिकिसकेका छैन। यही प्रसङ्गमा त्यो सिक्दा सिक्दै यो अविरल बगिरहेको इन्द्रावतीमा श्रद्धेय साहित्यकार रमेश विकललाई स्मरण गर्दै यो स्रष्टा पदयात्रा समूह होइन, स्रष्टा पदयात्रा समूहले मलाई यो अवसर दिनुभएकोमा उहाँहरूलाई पनि धन्यवाद दिँदै एउटा मुक्तक छ अनि कविता छ। यो मुक्तक भर्खर भर्खरकै अहिलेको सन्दर्भलाई लेखेर यसो कोरेको। घोषित घोषणा पत्रमाथि लाग्छ ठुलै जालझेल हुँदैछ। घोषित घोषणा पत्रमाथि लाग्छ ठुलै जालझेल हुँदैछ, एउटाको समर्थन छोडेर यहाँ अर्कोसँग मेल हुँदैछ।
वाह वाह,
घोषित घोषणा पत्रमाथि लाग्छ ठुलै जालझेल हुँदैछ, एउटाको समर्थन छोडेर यहाँ अर्कोसँग मेल हुँदैछ।
पक्कै। वाह,
क्यालकुलेटर थिची थिची हिसाब गर्छन् नेताहरू, क्यालकुलेटर थिची थिची हिसाब गर्छन् नेताहरू, सत्ता उलटफेरको गणितमा लाग्छ ठुलो खेल हुँदैछ।
क्यालकुलेटर थिची थिची नेताहरू। वाह वाह वाह।
अब एउटा कविता,
अह अह,
मेरो कविताको शीर्षक छ केही कुरा मिलिरहेको छैन यहाँ।
केही कुरा छैन।
केही कुरा मिलिरहेको छैन शीर्षक। उनीहरूले प्रश्न नसोध्न भने हामीलाई, उनीहरूले प्रश्न नसोध्न भने हामीलाई, यस्तो लाग्दैछ केही कुरा मिलिरहेको छैन यहाँ।
अह, पक्कै।
उनीहरूले प्रश्न नसोध्न भने हामीलाई, यस्तो लाग्दैछ केही कुरा मिलिरहेको छैन अचेल यहाँ। उनीहरूले धेरै नबोल्न भने हामीलाई, उनीहरूले धेरै नबोल्न भने हामीलाई, यस्तो लाग्दैछ धेरै कुरा मिलिरहेको छैन यहाँ।
अह
हामीले प्रश्न सोद्धा रिसाएका उनीहरू, हामीले प्रश्न सोद्धा रिसाएका उनीहरू आफ्नो स्वार्थ मिल्ने सवालको खोजीमा रहेछन्। हामीले प्रश्न सोद्धा रिसाएका उनीहरू आफ्नो स्वार्थ मिल्ने सवालको खोजीमा रहेछन्। हाम्रा जिज्ञासाहरू प्रतिकूल भएकाले उनीहरू, हाम्रा जिज्ञासा प्रतिकूल भएकाले उनीहरू अनुकूल प्रश्नको अपेक्षामा रहेछन्।
अह अह, भएकाले उनीहरू वाह,
रेडिमेड जवाफमा रमाउने बानी परेकाहरू, रेडिमेड जवाफमा रमाउने बानी परेकाहरू त्यस्ता किसिमका प्रश्न गर्दा खुसी हुन्थे।
रेडिमेड जवाफमा। अह
असङ्गत र अप्ठ्यारा प्रश्न आउँदा भने असान्दर्भिक भन्दै टारिदिन्थे।
अह,
हामी उनीहरूसँग सहमत हुन सकेनौँ, हामी उनीहरूसँग बिल्कुल सहमत हुन सकेनौँ।
सकेनौँ,
हामी उनीहरूसँग किमार्थ सहमत हुन सकेनौँ। पहिल्यै तयार गरिएको जवाब चाहेका होइनौँ हामीले।
होइन,
त्यसो त पहिल्यै तयार गरिएको जवाब चाहेका होइनौँ हामीले।
पटक्कै होइन हामीले।
पहिल्यै बनी बनाऊ उत्तर पनि खोजेको होइन हामीले।
अह,
प्रश्न जिज्ञासा हो, हल हुनुपर्थ्यो। प्रश्न समस्या हो, समाधान हुनुपर्थ्यो।
हुनुपर्थ्यो,
प्रश्न आशंका हो, निवारण हुनुपर्थ्यो।
हुनुपर्थ्यो,
प्रश्न समाधान गर्ने ठाउँमा पुगेकाहरूबाट प्रश्नको यथोचित जवाब आउनु पर्थ्यो।
हुनै पर्थ्यो।
प्रश्नको यथोचित उत्तर नपाएपछि यस्तो लाग्दैछ अचेल, प्रश्नको यथोचित उत्तर नपाएपछि यस्तो लाग्दैछ अचेल, हाम्रा प्रश्नबाट आजित भएकाहरू हामीले थाहै नपाई आफैमा ठुलो प्रश्न भइसकेछन्।
वाह,
हाम्रा प्रश्नबाट आजित भएकाहरू हामीले थाहै नपाई आफैमा ठुलो प्रश्न भइसकेछन्।
भएकाहरू थाहै नपाई।
हाम्रा प्रश्नको बोझले थकित भएकाहरू हामीलाई झेल्नै नसक्ने भइसकेछन्।
अह,
त्यसैले यस्तो लाग्दैछ अचेल केही कुरा मिलिरहेको छैन यहाँ। यस्तो लाग्दैछ अचेल धेरै कुरा मिलिरहेको छैन यहाँ।
वाह।
धन्यवाद।